नमस्ते, मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामीले यस भिडियोमा क्लास 11 बोटनीको च्याप्टर 1 बायोमोलिक्युल्स अन्तर्गतको टपिक इन्जाइम्सलाई डिस्कस गर्न गइरहेका छौँ। सो इन्जाइम्स भनेको के हो त? Enzymes are the biocatalyst synthesized by the living cells that increases the rate of biochemical reactions। भनेको इन्जाइम्सहरू भनेको चाहिँ बायोक्याटालिस्ट रहेछ। क्याटालिस्ट भनेको के हो? जसले चाहिँ रियाक्सनको रेटलाई चाहिँ इन्क्रिज गर्छ भने त्यसलाई हामीले क्याटालिस्ट भनेर भन्छौँ। इन्जाइम्स भनेको बायोक्याटालिस्ट हुन्। अनि यो इन्जाइम्सहरूको फिचर के हुन्छ भने they do not undergo any change in the overall process। आफूमा चाहिँ केही पनि चेन्ज आउँदैन यिनीहरूले रियाक्सन गराउँदाखेरि चाहिँ। Except a few enzymes like the RNA enzymes, all the enzymes are made of protein, which is the functional unit or the active part of the enzyme। भनेको इन्जाइम मोलिक्युल्सहरू केले बनेको हुँदो रहेछ त? प्रोटिन मोलिक्युल्सहरूले बनेको हुँदो रहेछ र यही प्रोटिन पार्ट जुन हुन्छ त्यो चाहिँ एक्टिभ पार्टको रूपमा काम गर्ने रहेछ। इन्जाइम्स भनेको चाहिँ they are the complex macromolecules हो, जुन चाहिँ प्रोटिनेसियस इन कम्पोजिसन, जुन हामीले माथि भनिसक्यौँ। थर्मोलायबल भनेको हिट सेन्सिटिभ हुँदो रहेछन् इन्जाइम्सहरू, and specific in their function भनेको स्पेसिफिक इन्जाइमको स्पेसिफिक टाइपको फङ्सन हुन्छ, एउटै इन्जाइमले सबै कामहरू गर्न सक्दैन भनेको हो यो भनेको चाहिँ। मोलिकुलर वेटको कुरा गर्नु पर्दाखेरि चाहिँ their molecular weight ranges from several thousand to millions भनेको चाहिँ धेरैवटा मोलिक्युल्सहरू मिलेर बनेको हुने हुनाले यिनीहरूको चाहिँ मोलिकुलर वेट हाई हुन्छ। अब कुरा गरौँ टाइप्स अफ इन्जाइम्सको। इन्जाइम्सको टाइप्सको कुरा गर्नु पर्दाखेरि चाहिँ on the basis of function in or out of the living cells, enzymes are of two types। Living सेलको भित्र काम गर्छ अथवा सेल बाहिर काम गर्छ, त्यसको आधारमा चाहिँ दुईटा टाइपमा डिभाइड गरिएको छ। फर्स्ट हो एक्जो इन्जाइम्स। यो भनेको चाहिँ these are the extra cellular enzymes released by the living cells भनेको सेल बाहिरको इन्जाइम्सहरू। They catalyze the biochemical reactions outside the living cells भनेको चाहिँ लिभिङ सेल्सभन्दा बाहिरको रियाक्सन्सहरूलाई क्याटालाइसिस गर्नलाई चाहिँ हेल्प गर्छन्। यस्तो इन्जाइम्सहरूको इक्जाम्पल भनेको चाहिँ प्रोटिएजेसहरू जसले प्रोटिन ब्रेकडाउन गर्छ, त्यस्तै लाइपेजेसहरू जसले लिपिड ब्रेकडाउन गर्छ, त्यस्तै लाइजोजाइम इन्जाइम जुन चाहिँ टियरमा पाइन्छ। अर्को क्याटेगोरी भनेको चाहिँ के हो त? Endo enzymes. Endo enzymes भनेको के हो? These are the intracellular enzymes produced by the living cells and functions inside the living cells। सेलभित्र produce हुने हुनाले सेलभित्र नै आफ्नो फङ्सनिङ देखाउँछ अथवा क्याटालाइसिस गर्नमा हेल्प गर्छ। यस्तो खालको इन्जाइम्सको इक्जाम्पलमा चाहिँ सिन्थेसेसहरू पर्छ, त्यस्तै आइसोमरेजहरू पर्छ र लाएजहरू पर्छ। यी इन्जाइमको बारेमा चाहिँ हामीले डिटेलमा डिस्कस गर्नेछौँ पछि। अब on the basis of composition, कम्पोजिसनको आधारमा चाहिँ enzymes are categorized into two groups। प्रोटिन्सलाई जस्तै इन्जाइम्सलाई पनि कम्पोजिसनको आधारमा डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपमा क्लासिफाई गरिएको हुन्छ। फर्स्टमा आउँछ सिम्पल इन्जाइम्स। सिम्पल इन्जाइम्स भनेको चाहिँ they are compose of proteins only, protein मोलिक्युलले मात्र बनेको हुन्छ सिम्पल इन्जाइम्सहरू, कुनै पनि एडिसनल ग्रुपको प्रेजेन्स हुँदैन। यस्तो खालको इन्जाइमको इक्जाम्पल भनेको चाहिँ पेप्सिन, ट्रिप्सिनहरू हो जसले डाइजेसनमा हेल्प गर्छ, त्यस्तै युरिएज जसले युरिया ब्रेकडाउन गर्छ। अर्को भनेको चाहिँ कन्जुगेटेड इन्जाइम्सहरू। कन्जुगेटेड इन्जाइम्स भनेका चाहिँ के हुन् त? These are the proteins with some additional groups। जस्तै कन्जुगेटेड प्रोटिन्सहरू जुन थिए त्यस्तै कन्जुगेटेड इन्जाइम्सहरू, some of the conjugated proteins acts as the enzymes and they are called as the conjugated enzymes, and such type of enzymes they are also called as the holo enzymes भनेर भनिन्छ कन्जुगेटेड इन्जाइम्सहरूलाई। यो कन्जुगेटेड इन्जाइम्सहरूले चाहिँ the conjugated enzymes lose their enzymatic property when the prosthetic group is removed. Prosthetic group भनेको चाहिँ के हो त? नन प्रोटिन ग्रुप जुन हुन्छ त्यसलाई चाहिँ यदि रिमुभ गर्ने हो भने चाहिँ कन्जुगेटेड इन्जाइम्सहरूले चाहिँ आफ्नो इन्जाइमेटिक प्रोपर्टी चाहिँ लस गर्छ र यो इन्जाइमेटिक प्रोपर्टी लस गरेको इन्जाइमलाई चाहिँ हामीले के भन्छौँ त? एपो इन्जाइम भनेर भन्छौँ। सो होलो इन्जाइम भनेको के रहेछ त? Holo enzyme, it is the combination of apoenzyme which is a protein part and the prosthetic group which is a non protein part। यदि यो नन प्रोटिन पार्ट जुन छ यदि त्यो चाहिँ इनअर्ग्यानिक मोलिक्युल हो भने चाहिँ त्यस्तोलाई चाहिँ हामीले कोफ्याक्टर्स भनेर भन्छौँ। इक्जाम्पल लिँदाखेरि मेटल आयन्सहरू चाहिँ त्यसको इक्जाम्पलमा पर्छ। त्यस्तै यदि यो प्रोस्थेटिक ग्रुप चाहिँ यदि नन प्रोटिन पार्ट जुन छ नि त्यो चाहिँ अर्ग्यानिक मोलिक्युलले बनेको छ भने त्यसलाई चाहिँ हामीले कोइन्जाइम भनेर भन्छौँ। यसको इक्जाम्पलमा चाहिँ फ्लाभिन एडिनिन डाइन्युक्लियोटाइड भन्ने मोलिक्युल पर्छ जसले चाहिँ इलेक्ट्रोन ट्रान्सपोर्ट चेनमा हेल्प गरिराखेको हुन्छ, इलेक्ट्रोन ट्रान्सपोर्ट चेनमा हेल्प गरिराखेको हुन्छ। अब कुरा गरौँ इन्जाइमको एक्टिभिटीको। इन्जाइमले चाहिँ आफ्नो एक्टिभिटी चाहिँ कसरी देखाउँछ त भनेर बुझ्नु पर्दाखेरि चाहिँ Enzymes as a whole is not involved in the catalytic activity, only a part of it is involved in binding with the substrate and catalyzing the reactions. Enzyme को सबै पार्ट चाहिँ क्याटालाइटिक एक्टिभिटीमा इन्भल्भ भएको हुँदैन। कुनै पार्टले चाहिँ बाइन्डिङ गर्नमा हेल्प गर्छ र कुनै पार्टले क्याटालाइज गर्नमा हेल्प गर्छ र यो binding site and catalytic site together form the active site of the enzyme. र यो सबस्ट्रेट भनेको के हो त? सबस्ट्रेट भनेको चाहिँ त्यो मोलिक्युल जसमा चाहिँ इन्जाइम गएर बाइन्ड गर्छ, त्यसलाई चाहिँ हामीले सबस्ट्रेट भनेर भन्छौँ। र an enzyme may have one to several active sites, each consisting of a few amino acids. भनेको चाहिँ यो एक्टिभ साइट जुन हुन्छ जहाँ चाहिँ गएर सबस्ट्रेट बाइन्ड गर्छ र क्याटालाइटिक प्रोपर्टी देखाउँछ, त्यस्तो खालको साइट चाहिँ एउटा इन्जाइममा चाहिँ एउटा अथवा एउटा भन्दा बढी हुन सक्छ, जुन चाहिँ फ्यु एमिनो एसिड मोलिक्युल्सहरूबाट बनेको हुन्छ। अब कुरा गरौँ how enzymatic catalysis occurs भनेर। पहिला चाहिँ के हुन्छ भने first the substrate binds to the active site of the enzyme, forming the enzyme substrate complex. These complexes later break down into one or more products depending on the chemical reaction, but the enzyme is released unchanged. भनेको चाहिँ के हो भने फर्स्टमा चाहिँ के हुन्छ भने यो भयो एउटा इन्जाइम र यो भयो इन्जाइमको एक्टिभ साइट। फर्स्टमा चाहिँ के हुन्छ भने यो सबस्ट्रेट मोलिक्युल जुन छ त्यो चाहिँ गएर एक्टिभ साइट अफ इन्जाइम जुन चाहिँ बाइन्डिङ साइट हो त्यसमा गएर चाहिँ यो बाइन्ड गर्छ र यसले के बनाउँछ, इन्जाइम सबस्ट्रेट कम्प्लेक्स बनाउँछ। र यो इन्जाइम सबस्ट्रेट कम्प्लेक्स जुन छ यो चाहिँ पछि ब्रेकडाउन हुन्छ, भनेको टुक्रिन्छ र के बनाउँछ, इन्जाइम चाहिँ जस्तो थियो त्यस्तै रूपमा रिलिज हुन्छ र प्रोडक्ट चाहिँ केमिकल रिएक्सन कस्तो हो त्यसको आधारमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्रोडक्टहरू बन्छ। र यो इन्जाइमको एक्टिभिटी जुन छ त्यसको मेकानिजम चाहिँ it is described by a famous lock and key model by Fischer in 1894। भनेको चाहिँ के हो भने यो इन्जाइमको जुन एक्टिभिटीको मेकानिजम छ त्यसलाई चाहिँ एउटा लक एन्ड की मोडल भन्नेले चाहिँ डिस्क्राइब गरेको छ। यो भनेको चाहिँ के हो भने इन्जाइम चाहिँ एउटा लकको रूपमा काम गर्छ र यो सबस्ट्रेट जुन हुन्छ त्यो चाहिँ कीको रूपमा काम गर्छ र यो लकमा गएर की चाहिँ फिट भएर चाहिँ इन्जाइम सबस्ट्रेट कम्प्लेक्स बन्छ भनेर भन्छ। यसले चाहिँ यो इन्जाइमको जुन एक्टिभिटी छ त्यो चाहिँ it is influenced by several factors. धेरै फ्याक्टर्सहरूले इन्फ्लुएन्स गरिरहेको हुन्छ इन्जाइमको एक्टिभिटीलाई, जस्तै टेम्परेचर भयो, सर्टेन टेम्परेचरसम्म चाहिँ इन्जाइमले चाहिँ राम्ररी काम गरिरहेको हुन्छ भने यदि त्यो अप्टिमम टेम्परेचरभन्दा माथि गयो भने चाहिँ इन्जाइमेटिक एक्टिभिटी लस भएर जान्छ। त्यस्तै पिएचको केसमा पनि त्यही हुन्छ। त्यस्तै अर्को इन्फ्लुएन्स गर्ने कुरा भनेको चाहिँ कन्सन्ट्रेसन अफ सबस्ट्रेट हो। सबस्ट्रेटको कन्सन्ट्रेसन कति छ र इन्जाइम इटसेल्फको कन्सन्ट्रेसन कति छ त्यसको आधारमा पनि इन्जाइमको एक्टिभिटीको डिपेन्डेन्ट हुन्छ। र यस भिडियोमा हामीले के के कुरा डिस्कस गऱ्यौँ भने इन्जाइम्सको बारेमा पढ्यौँ, यिनीहरूको टाइप्स के के छ भनेर थाहा पायौँ अनि इन्जाइमको एक्टिभ साइटको बारेमा कुरा गऱ्यौँ। यस भिडियोमा यति नै। अर्को भिडियोमा चाहिँ हामीले नोमेनक्लेचर एन्ड क्लासिफिकेसन्स अफ इन्जाइमको बारेमा डिस्कस गर्नेछौँ। हस् त, धन्यवाद।